केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीकी निवर्तमान अध्यक्ष पञ्चा सिंह विद्यार्थीको राष्ट्रिय सम्मेलन हुनु अघिसम्म पार्टी उपमहासचिव जनार्दन शर्मा पक्षमै थिइन्। माओवादी र यसका जनवर्गीय संगठनहरूमा चुनाव मार्फत नेतृत्व छान्ने एजेन्डा उपमहासचिव शर्माले उठाउँदै आएका थिए। सिंहले पनि यही एजेन्डालाई साथ दिइरहेकी थिइन्। तर गत असोजमा अखिल क्रान्तिकारीले किर्तिपुरमा राष्ट्रिय सम्मेलन गरे पनि नेतृत्व पाउन सकेन। निवर्तमान अध्यक्ष पञ्चा सिंहले चुनाव मार्फत नै नेतृत्व चयन गर्नुपर्ने अडान राखेकी थिइन्। 32 वर्षे उमेर हद लगाउने नलगाउने बहसबीच उमेर हद लगाएर हालै अखिल क्रान्तिकारीको चुनावबाट नेतृत्व चयन भयो। तर यसबीचमा पञ्चा सिंहले भने गुट परिवर्तन गरिन्। उपमहासचिव शर्मा पक्ष छोडेर उनी उपमहासचिव शक्ति बस्नेततिर लागिन् र उनीहरूले नै हेडक्वार्टरको आधिकारिक उम्मेद्वार भन्दै उठाएका विजय सापकोटा अखिल क्रान्तिकारीमा अध्यक्ष निर्वाचित भए। यो भेउ पाएका उपमहासचिव शर्माले अर्का उपमहासचिव वर्षमान पुनलाई फोन गरेर अखिल क्रान्तिकारीका अध्यक्षका उम्मेद्वार विरुद्ध छुट्टै टिम बनाउने प्रस्ताव नै गरेका थिए। तर शर्मा प्रस्ताव मान्न पुनः तयार देखिएनन्। शर्मा निकटले बेग्लै प्यानल खडा गरे। उपमहासचिव शर्माले माओवादीभित्र आन्तरिक लोकतान्त्रिक हुनुपर्ने र त्यसका लागि सबै कमिटिका चुनावहरू चुनिएर आउनुपर्ने आठौं महाधिवेशनदेखि नै उठाउँदै आएका छन्। 2078 को पुसमा भएको आठौं महाधिवेशनमा शर्माले महासचिवमा उम्मेदवारी दिन चाहेका थिए, तर महाधिवेशनले अध्यक्ष मात्रै टुङ्गो लगाएर अरू पदाधिकारी पछि छान्ने निर्णय गर्यो। त्यसपछि जनार्दन स्वाभाविक रूपमै पछि हटे। त्यसयता पनि उनले पार्टीमा बारम्बार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यशैली र पार्टी परिचालन विधिमाथि प्रश्न उठाउँदै आएका छन्। उनले गत साउनमा भएको स्थायी कमिटी बैठकमा फरक प्रतिवेदन नै पेश गरे। अध्यक्ष प्रचण्डसँग मतभेद राखिरहेका शर्माले यसपटक विद्यार्थी निर्वाचनमा पनि प्यानल नै खडा गरे भने शर्मा पक्ष हाबी पनि भयो। अखिल क्रान्तिकारीको अध्यक्षबाहेक पदाधिकारीमा 60% भन्दा बढी जितेर उपमहासचिव शर्माले हेडक्वार्टरलाई धक्का चर्चा माओवादीभित्र सुनिन्छ। चुनाव लगत्तै उनले आफू निकटका पदाधिकारीको छुट्टै भेला राखेका छन्। गत शुक्रबार काठमाडौँको कलङ्कीस्थित मेघा ब्यालेङ्केटमा शर्माले आफू निकटका अखिल क्रान्तिकारीको भेला राखेका हुन्। त्यसअघिको अघिल्लो दिन अध्यक्ष प्रचण्डले अखिल क्रान्तिकारीका निवर्तमान पदाधिकारीहरूलाई खुमलटार बोलाएर बधाई दिएका थिए। अखिल क्रान्तिकारीको चुनावी परिणामले पार्टीभित्र पनि उपमहासचिव शर्माको सामर्थ्य बढेको सन्देश गएको माओवादीका कतिपय नेताहरूको बुझाइ छ। अखिल क्रान्तिकारीको अध्यक्ष बाहेक 9 मध्ये 5 उपाध्यक्ष, महासचिव 9 मध्ये 7 उप महासचिव र 11 मध्ये 6 सचिव र कोषाध्यक्षमा शर्मा पक्षका उम्मेद्वारले जितेका हुन्। शर्माले शुक्रबार राखेको कार्यक्रममा 60% भन्दा बढी निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्य सहभागी भएको एक पदाधिकारीले बताए। बधाई तथा शुभकामना दिन शर्माले अनौपचारिक कार्यक्रम राखेको ती पदाधिकारी बताउँछन्। हामीले अखिल क्रान्तिकारीमा प्यानल नै बनाएर चुनाव लडेका हौँ, त्यही आधारमा बधाई कार्यक्रम राखेका हौँ। निर्वाचित अध्यक्षलाई पनि बोलाएका थियौँ, उहाँको व्यवस्थाका कारण आउनु भएन। उपमहासचिव जनार्दन पक्षका ती पदाधिकारीले भने भेलामा उपमहासचिव शर्माले विद्यार्थी सङ्गठनको चुनावले पार्टीमा राम्रो सन्देश गएको बताएका छन्। अध्यक्षमा परिणाम नआए पनि ओभरअल म्यासेज राम्रो गएको छ। उमेर हदबन्दीको विषय यही टिमले उठाएको थियो, त्यो विषयमा त्यति बेला पनि जित्यो, अहिले पनि जित्यो, शर्माको भनाइ उद्धृत गर्दै ती पदाधिकारीले भने। क्रान्तिकारीको चुनावमा हेडक्वार्टर शब्द खुब प्रचार भयो। उपमहासचिव शर्मा निकट प्यानल बाहेक बाँकी तीनवटै प्यानलले आफूलाई हेडक्वार्टरको समर्थन रहेको प्रचार गरे। उपदेश यादव, सुदिन पौडेल र विजय प्रकाश सापकोटाले आफू हेडक्वार्टर समर्थित उम्मेद्वार रहेको प्रचार गरेका थिए। विद्यार्थीको चुनावले पार्टी हेडक्वार्टर बदनाम गर्न खोजिएको भन्ने आलोचना पनि सुनिए। यसबीचमा मेगा ब्याङ्क्वेटको भेलामा पनि शर्माले चर्चा गरे। हेडक्वार्टर भन्ने चर्चा राम्रै भयो, तर हेडक्वार्टर कुनै एउटा गुट होइन, पार्टीको घर हो। घर बन्न सबै पिल्लर बलियो हुनुपर्छ, त्यसमध्येको एउटा बलियो पिल्लर हाम्रो हो, शर्माको भनाइ उद्धृत गर्दै ती पदाधिकारीले बताएका छन्। यस्तै आफ्नो फाइदाका लागि सरकारी कागजात कृत्य गरी अपराध हुन नौलो घटना होइन, तर काभ्रेमा कृत्य कागजात बनाई प्रहरी तालिम केन्द्रको जग्गा नै कब्जा गर्ने प्रयास अन्तिम चरणमा पुगेर विफल भएको छ। त्यो घटनामा संलग्न एक स्थानीय बासिन्दा अदालतबाट दोषी ठहर पनि भएका छन्। कृत्य कागजात बनाएर प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा नै आफ्नो नाममा सार्न खोजेको पुष्कर बहादुर बस्नेतलाई जिल्ला अदालत काभ्रेले दोषी ठहर गरेको छ। अब हुने सुनवाईपछि जिल्ला अदालतले उनलाई सजाय निर्धारण गर्नेछ। सधैँहरूको उजुरी लिने र अनुसन्धान गर्ने प्रहरी आफै बस्नेतबाट ठगिएको थियो। बस्नेतले कृत्य कागजातका आधारमा काभ्रेस्थित राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानको जग्गा आफ्नो भनी दावी गरेका थिए। अन्तिम चरणमा पुगेपछि मात्रै उनले कागजात नै कृत्य गरेको खुलेको हो। तत्कालीन सरकारले 15 साउन 2052 को काभ्रे सुन्थाको जग्गा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई दिने निर्णय गरेको थियो। वन क्षेत्रमा पर्ने त्यो जग्गामा नामसारी गर्न नमिलेपछि सरकारले भोगचलनका लागि दिने निर्णय गरेको थियो। पछि त्यो जग्गामा आफ्नो हक लाग्ने भन्दै स्थानीय पुष्कर बहादुर बस्नेतले सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। सर्वोच्चमा मुद्दा हाल्नु अघि उनले त्यो जग्गा आफ्नो नाममा सार्न मालपोत कार्यालयबाट पटक पटक प्रयास गरेको खुलेको छ। उनको दाबी अनुसार माघ 2037मा बुवाको निधनपछि आफू नाबालिग भएको अवस्थामा दाजु जुगरबहादुरको नाममा जग्गा नामसारी भयो। दुर्गाबहादुरको निधनपछि निसन्तान भाउजूको नाममा लालपूर्जा बन्यो। निसन्तान भाउजूले अरूलाई जग्गा दिन खोजेको तर आफूले अंश नपाएको भन्दै पुष्करले जिल्ला अदालतमा मुद्दा हाले। जिल्ला अदालतको आदेशबाट 12 रोपनी जग्गा उनले आफ्नो नाममा सारिसकेका थिए। त्यही आधार देखाउँदै उनले थप 36 रोपनी जग्गा छुट दर्ता हुनुपर्ने माग राखी मालपोत कार्यालयमा निवेदन दिए। मालपोत कार्यालयले निवेदन दर्ता गरी अस्वीकार गर्यो। मालपोत कार्यालयको निर्णय विरुद्ध उनी सर्वोच्च अदालतमा गए। सर्वोच्च अदालतको विपक्षी बनाइएका निकायहरूलाई जग्गाबारे विवरण खुलाई पठाउन कारण देखाउ आदेश जारी गर्यो। मुखिया पदबाट सरकारी जगिरमा प्रवेश गरेका बस्नेत त्यतिबेला जिल्ला मालपोत कार्यालय काभ्रेको कार्यरत थिए। त्यही भएको मौकामा उनले कागजात करमेट र फेरबदल गरिदिएका थिए। नापी कार्यालयको अदालतमा पठाएको कागजातमा उक्त जग्गा वन क्षेत्रभित्र पर्छ भनेर लेखिएको थियो, तर श्रेष्ठ किताबमा त्यसलाई काटिएको र कित्ताहरू वन क्षेत्रभित्र नपर्ने भनी रातो मसीले जग्गाको लगत अङ्क र अक्षर केरमेट भयो।